नमस्कार, स्वागतम, welcome आदरणीय दर्शकवृन्द। यहाँहरूमा आज मैले यातायात व्यवस्था विभागद्वारा अहिले नयाँ सिस्टम अनुसार 500 प्रश्न सङ्ग्रह गरिएको छ। 6 खण्डबाट कसरी लिखित परीक्षा सजिलै पास गराउने भन्ने बारेमा भिडियो प्रस्तुत गर्न गइरहेको छु। आदरणीय दर्शकवृन्द, यहाँलाई पहिलो खण्ड, 6 खण्डमध्ये पहिलो खण्ड सवारी सञ्चालन सम्बन्धी ज्ञानको 130 प्रश्नबाट मात्र 6 प्रश्न सोधिने र 4 अङ्कको दरले जम्मा 24 अङ्क हुनेछ। यसरी यो पहिलो खण्डबाट चाहिँ 130 प्रश्न छ र त्यसबाट 6 प्रश्न सोधिने र 24 अङ्कको हुनेछ। त्यस्तै गरी दोस्रो खण्ड फेरि सवारी कानुन सम्बन्धी ज्ञानको 90 प्रश्न हुनेछ, जुन समूहबाट 5 प्रश्न सोधिनेछ र 4 अङ्कको दरले 20 अङ्क हुनेछ। यस्तै गरी अर्को तेस्रो खण्ड फेरि तेस्रो क्षेत्र के छ भने सवारी साधनको प्राविधिक तथा यान्त्रिक ज्ञान भन्ने चाहिँ खण्डबाट यहाँहरूलाई पनि 80 प्रश्न सङ्ग्रह गरिएको छ। 80 प्रश्नबाट जम्मा 3 प्रश्न सोधिन्छ, 4 अङ्कको दरले 12 अङ्क हुनेछ। यस्तै गरी अब चाहिँ अर्को खण्डको बारेमा म बताउन गइरहेको छु। आदरणीय दर्शकवृन्द, यसरी यो सवारी साधनको प्राविधिक र यान्त्रिक ज्ञानको 80 प्रश्नबाट 3 प्रश्न सोधिन्छ भने अर्को खण्डको फेरि प्रश्न पनि यहाँलाई चाहिँ सोधिन्छ। अर्को खण्डको बारेमा के छ भने वातावरण प्रदूषण सम्बन्धी अवधारणात्मक ज्ञानबाट चाहिँ 30 प्रश्न सङ्ग्रह गरिएको छ, जसबाट जम्मा 2 प्रश्न सोधिनेछ, 4 अङ्कको दरले 8 अङ्क हुनेछ। आदरणीय दर्शकवृन्द, बुझ्नुभयो नि, वातावरण प्रदूषण सम्बन्धी अवधारणात्मक ज्ञानबाट 30 प्रश्न सङ्ग्रह गरिएको छ, जसबाट जम्मा 2 प्रश्न सोधिन्छ र 4 अङ्कको दरले 8 अङ्क कायम हुनेछ। फेरि अर्को खण्ड दुर्घटना सचेतना सम्बन्धी ज्ञानको 60 प्रश्न चाहिँ सङ्ग्रह गरिएको छ। 60 प्रश्नबाट छनौट गरेर 3 प्रश्न सोधिनेछ र 4 अङ्कको दरले जम्मा 12 अङ्क हुनेछ। आदरणीय दर्शकवृन्द, यसरी यो दुर्घटना सचेतना सम्बन्धी ज्ञानको 60 प्रश्न सङ्ग्रह, त्यसबाट चाहिँ जम्मा 3 प्रश्न सोधिने, 3 प्रश्नबाट 4 अङ्कको दरले 12 अङ्क कायम हुने। यस्तै गरी अर्को खण्ड फेरि अर्को खण्ड हेर्नुहोला आदरणीय दर्शकवृन्द। अर्को खण्ड फेरि यो ट्राफिक सङ्केत सम्बन्धी चाहिँ ट्राफिक सङ्केत हुन्छ नि, विभिन्न चिन्हहरू सिग्नलहरू हुन्छ नि, ट्राफिक सङ्केत सम्बन्धी ज्ञानको 110 प्रश्न सङ्ग्रह गरिएको छ ट्राफिक चिन्ह मध्येबाट, जसबाट 6 प्रश्न सोधिने र 24 अङ्क हुनेछ। 4 अङ्कको त 6 प्रश्न सोधिने र अङ्क चाहिँ 24 कायम हुनेछ। ट्राफिक चिन्हहरू विभिन्न सिग्नल सडकमा हिँड्दाखेरि ट्राफिक चिन्हहरूको हामीले पालना गर्नुपर्ने हुन्छ नि, त्यसबाट चाहिँ 6 प्रश्न सोधिनेछ है। त्यसबाट चाहिँ आदरणीय दर्शक, यस्तै गरी अर्को खण्ड यसरी 6 क्षेत्रबाट 500 प्रश्न सङ्ग्रह गरिएको छ। बुझ्नुभयो नि आदरणीय दर्शक, 6 क्षेत्रबाट 500 प्रश्न सङ्ग्रह गरिएको छ। 500 प्रश्नबाट हरेक 6 खण्डबाट मैले भने नि कति हरेक खण्डबाट चाहिँ प्रश्न छुट्याइएको छ र चाहिँ 25 प्रश्न सोधिन्छ, जसबाट 100 पूर्णाङ्कको हुन्छ र पास अङ्क कति हुनेछ त? पास अङ्क 60 अङ्कको हुनेछ है आदरणीय दर्शक। पास अङ्क भने कति हुनेछ अरे? 60 अङ्क। 60 अङ्क ल्याउनै पर्ने हुन्छ, न्यूनतम 60 अङ्क ल्याएपछि मात्र तपाईँ चाहिँ उत्तीर्ण हुनेछ, नत्र तपाईँ फेल हुनेछ भने। त्यसकारण तपाईँले यो निर्देशनलाई पालना गर्नुहोस्। पालना गरिसकेपछि तपाईँलाई लिखित परीक्षामा सजिलै पास गर्न सक्नु। यसमा मैले अब ती 500 प्रश्नको चाहिँ मैले यो आइकन राखिदिएको छु, यो आइकनमा क्लिक गर्नुहोला र यो लिखित परीक्षाको समय 30 मिनटको हुनेछ। यो आइकनमा क्लिक गरेपछि त्यो सम्पूर्ण डिटेल 500 प्रश्नहरू मैले यो च्यानलमा राखेको छु। च्यानलमा सर र त्यो 500 प्रश्नहरू तपाईँको माझमा प्रस्तुत हुनेछ। आदरणीय दर्शकवृन्द, लिखित परीक्षाको समय कति हुन्छ अरे? 30 मिनटभित्र तपाईँले 25वटा प्रश्न चाहिँ हल गरिसक्नुपर्ने हुन आउँछ। आदरणीय दर्शकवृन्द, यसरी यी प्रश्नको उत्तर वैकल्पिक रूपमा क, ख, ग, घ मध्ये चारवटा विकल्पहरू दिनेछ। चारवटा मध्ये चाहिँ एउटामा चाहिँ सही उत्तरमा क अथवा ख अथवा ग अथवा घलाई रङ्गाउनु पर्नेछ तपाईँले चाहिँ। आदरणीय दर्शकवृन्द, यसरी यहाँले यो भिडियोले यहाँको लिखित इक्जाम सम्बन्धी मार्गनिर्देशन गर्नको लागि यो भिडियो मैले प्रस्तुत गरेको छु। यो भिडियोमा भएको सम्पूर्ण 500 प्रश्नहरू मैले यो च्यानलमा राखेको छु र च्यानल यो यहाँ दिएको आइकन कार्डमा चाहिँ आइकनमा चाहिँ यो क्लिकमा यो लिङ्कमा चाहिँ क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँको चाहिँ सम्पूर्ण 500 प्रश्नहरू देखिनेछ। 500 प्रश्नहरू यहाँले चाहिँ पढ्दै पढ्दै जाने केही समय चाहिँ 1-2 घन्टा तपाईँले पढेर जानुहोस्। त्यसो लिखित परीक्षा दिनुभन्दा अगाडि तपाईँको लिखित परीक्षा पास हुने तपाईँलाई ढुक्क हुनेछ। यहाँको लिखित परीक्षा पास हुनको लागि मैले शुभकामना व्यक्त गर्दै आदरणीय दर्शकवृन्द, यस्तै यस्तै भिडियोहरू ल्याउनको लागि यहाँले यो भिडियो हेरिदिनु भएकोमा यहाँलाई हार्दिक धन्यवाद दिँदै, तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि एक लाइक, एक कमेन्ट र एक सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। यहाँको दिन शुभ रहोस्।